नमस्ते, म लोहला गुरु तपाईहरुलाई नयाँ एपिसोडमा स्वागत गर्दछु। आजको हाम्रो च्याप्टर 2 को एपिसोड 2 मा हामी के डिस्कस गर्छौं भन्दाखेरि त्यही इफ एल्समा नयाँ टेक्निकहरू युज गरेर कसरी चाहिँ कम्पेरिजन गर्न सकिन्छ र अर्को नयाँ कुरा भनेको चाहिँ सेलेक्ट केस भन्ने स्टेटमेन्टमा डिस्कस गर्छौं। सो हेरौँ, सिम्पली एउटा प्रोग्राममा चाहिँ मैले के गर्न खोजिरहेको छु, दुईटा नामलाई इनपुट लिन्छु स्टुडेन्टको, कसको रोल नम्बर 1 हो भनेर पत्ता लगाउँछु। सो दुईटा स्ट्रिङमा कसरी भ्यालु हाल्दाखेरि नम्बर 1 कसको आउँछ त रोल नम्बर भन्ने कुरा भन्दा अल्फाबेटिक अर्डरमा जसको अगाडि आउँछ उसको चाहिँ आउन सक्छ। सो यसले के छ त भन्दाखेरि कम्पेरिजन कसरी गर्दो रहेछ भन्ने कुराहरू हामी सिक्छौँ। ल, यो प्रोग्रामलाई राम्रोसँग बुझ्नको लागि हामी प्रोग्राममै गएर हेरौँ, अझ सजिलो हुन्छ। ल हेरौँ, यो प्रोग्रामलाई हामी राम्रोसँग बुझौँ। मैले अघि भनिहालेँ, हामी दुईटा नाम इनपुट लिन्छौँ अनि त्यसको आधारमा रोल नम्बर 1 कसको लिने भन्ने कुराहरू हामी हेर्न सक्छौँ। ओके, सो यसलाई रन गरेपछि हामीलाई आइडिया हुन्छ। जस्तै मैले एउटाको नाम दिएँ राम र अर्को दिएँ हरि। अब यहाँ अभियसली स्टुडेन्ट 2 को नाम चाहिँ रोल नम्बर 1 आउनुपर्छ र त्यस्तै गरी हरि यो रोल नम्बर is 1 भनेर। किन हरि आयो त भन्दाखेरि सबभन्दा पहिला यस्तो केसमा चाहिँ के छ त भन्दाखेरि हाम्रो चाहिँ हरि भनेर चाहिँ एचबाट सुरु हुन्छ, किनकि यो क्यापिटल एच र स्मल एचमा फेरि फरक हुन्छ। जस्तै मैले फेरि एकचोटि गरेँ, यहाँनिर हेरौँ, हरि हरि दुईटा दिँदाखेरि पनि यसमा इस्यु आउँछ। हरि हरि यसरी दिँदाखेरि पनि यसमा चाहिँ क्यापिटल ए को कन्टेक्स्टमा जाने हो भने क्यापिटल ए को एस्की भ्यालु 65 हुन्छ भने स्मल ए को भने चाहिँ 96बाट सुरु हुन थाल्छ। सो अन बी को त्यस्तै गरी 66 हुन्छ, 67 सी को त्यस्तो हुँदै जान्छ। त्यसको हिसाबमा जाने हो भने के हुन्छ त, क्यापिटलको जहिले पनि लेस नै हुन्छ र स्मल लेटरको चाहिँ ग्रेटर हुन्छ। सो यहाँ जाने बेलामा अभियसली क्यापिटल एचको नै उसले रोल नम्बर 1 लाई नै दिन्छ। सो हामीले इनपुट दिँदाखेरि यो कुरालाई चाहिँ अलिकति याद गरेर फेरि हेरौँ। अब जस्तै मैले अघि भर्खर दिएँ रामको एक्जाम्पल दिएँ र हरिको दिँदाखेरि पहिला अल्फाबेटिक वाइज हरि पहिला आउने भएको हुनाले त्यसैले हरिको नाम दिन्छ। अब सपोज एउटा केस गरौँ, अर्को एउटा केस हेरौँ। यसमा राम र रमा यो दुईटा नाम लिएर हेरौँ। यो दुईटा नाम लिँदाखेरि कसको पहिला आउँछ? तिनवटा क्यारेक्टर त सेम टु सेम भइदियो, तर हामीहरूको केस के छ त रमामा एउटा क्यारेक्टर बढ्ता भएको हुनाले रामलाई चाहिँ रोल नम्बर 1 दिन सक्छ। सो यसरी हामी एउटा स्ट्रिङलाई पनि कम्पेयर गर्न सक्छौँ र कम्पेरिजन गरे अनुसार जुन चाहिँ यो भ्यालुहरू छ यसरी कम्पेयर गरिन्छ भन्ने कुराहरू चाहिँ देखाउन खोजेँ, सो that if कन्डिसनमा यसरी पनि जान सकिन्छ भनेर। यहाँ चाहिँ गएर मैले एल्स इफको स्टेटमेन्टको फेरि मैले के गरिदिरहेको छु त भन्दा एक्सप्लेन गर्न खोजिरहेको छु। र यसपालि कम्पेरिजनमा चाहिँ मैले स्पेसली यो हामीहरूले लजिकल अपरेटरलाई कसरी युज गर्ने भन्ने पनि देखाउन खोजिरहेको छु। यसमा चाहिँ मैले सिम्पली ए, बी र सी तिनवटा नम्बर लिन्छु र सबभन्दा ग्रेटेस्ट नम्बर कुन भनेर देखाउन खोजिरहेको छु। यसलाई गर्ने तरिका डिफ्रेन्ट छ, हामीसँग डिफ्रेन्ट डिफ्रेन्ट वेहरू छ गर्नको लागि, तर मैले स्पेसली चाहिँ के छ यो लजिकल अपरेटरलाई पनि युज गर्न खोजिरहेको छु। सो यो लजिकल अपरेटर युज गर्दाखेरि मैले पहिला सुरुमा जानी जानी एलाई ग्याप ठुलो बनाइदिएँ र कसरी भन्दा A is greater than B, A is greater than C भनेर एन्ड भनेपछि दुइटै कन्डिसन ट्रु हुनुपर्छ, हामीलाई पहिला नै भनिसक्यौँ। सो यो कन्डिसन ट्रु भयो भने के हुन्छ त ए is the greatest भनेर मैले जान जानीमा। अब मैले कसलाई बनाउँछु फेरि बीलाई पनि त्यस्तै बनाउँछु। So B is greater than C and B is greater than A भन्छु। जानी जानी हो भयो भने यदि यो कन्डिसन मिट भयो भने सी, यो पनि भएन यो पनि भएन भने हाम्रो obviously the condition becomes C is the greatest. So हामीले यसरी कम्पेयर गर्न सकिन्छ एन्ड अपरेटरलाई पनि राखेर भन्न चाहिँ हामी हेर्न सक्छौँ। सो प्रोग्राममा गएर हामीहरूले एकचोटि ट्राई गर्न सक्छौँ र हेर्न सक्छौँ कि यो प्रोग्रामले राइट गर्छ कि गर्दैन। सो तपाईँहरूले ट्राई गरेर हेर्नुहोस्, केही इस्यु भयो भने प्लिज कमेन्टमा लेखिदिनु होला। यो चाहिँ हाम्रो सेलेक्ट केस स्टेटमेन्ट भनेको चाहिँ आजको हाम्रो मेन टपिक हो। यसमा चाहिँ कस्तो हुन्छ भने सेभरल स्टेटमेन्टको ब्लकहरू हुन्छ र त्यसमा डिपेन्डिङ अपन this expression, यसको एक्सप्रेसनको आधारमा त्यो पर्टिकुलर केसमा जान्छ र त्यहाँभित्र भएको स्टेटमेन्ट पढ्ने गर्छ। यो एक्सप्रेसनको आधारमा यहाँ पनि जान सक्छ, यहाँ पनि, या जहाँ पनि जान सक्छ। यदि केही भेटेन भने चाहिँ यो एल्स केसलाई चाहिँ उसले लिएर चाहिँ के छ त काम गर्न थाल्छ। यहाँ लेखिएको भ्यारिएबलको आधारमा यहाँको भ्यालुहरूलाई लेख्ने तरिका भनेको चाहिँ यो हो।
जसले चाहिँ के भन्छ त, यसरी डाइरेक्ट डबल कोटेसनमा एबिसिडी लेख्न पाइन्छ, नम्बरहरू पनि डाइरेक्टली लेख्न पाइन्छ, एउटा प्रोसेस। अर्को प्रोसेस भनेको टु एक्सप्रेसन युज गर्ने। टु एक्सप्रेसन भनेको यहाँदेखि यहाँसम्म भनेर, जस्तै ए टु जेड भनेपछि अल्फाबेट हो कि होइन पत्ता लगाउन सकिन्छ। यदि यो नम्बर यो बिचदेखि यहाँसम्म पर्छ कि पर्दैन भनेर चेक गर्न काम गर्न सकिन्छ। यो अर्को एउटा छ is relation operator भन्ने पनि छ, जसले चाहिँ के छ त, त्यो is greater than 10, मतलब त्यो माथिको एक्सप्रेसन जुन लेखिएको हुन्छ त्यो एक्सप्रेसन ग्रेटर देन 10 छ कि लेस देन 65 छ कि या त्यसको भ्यालु होम छ कि भनेर चाहिँ हामी चेक गर्न सक्छौँ। सो यसरी पनि के छ त भन्दाखेरि डाइरेक्टली हामीहरूले भ्यालुहरूलाई कम्पेयर गरेर काम गर्न सक्छौँ। सो एउटा इक्जाम्पल हेरौँ, अझ क्लियर हुन्छ हामी। जस्तै सिम्पली एउटा हामी क्यारेक्टर भ्यालुलाई लिएर गर्न सक्छौँ र क्यारेक्टर भन्ने चाहिँ हुँदैन, त्यसलाई स्ट्रिङमा लिन पर्छ खास भन्ने हो भने चाहिँ। त्यसैले मैले के गरेँ त, इन्टर की एबिसी भनेर भन्छु मैले। अनि त्यहाँ की इन्टर गरिसकेपछि कीको यो जुन भ्यालु हुन्छ नि, यो भ्यालुलाई चाहिँ के छ त यहाँनिर एक्सप्रेसनको रूपमा राख्छ। अब यसको भ्यालु कति आउँछ त्यो अनुसारले मेरो कुन चाहिँ केस पर्ने भन्ने कुराहरू देखाइदिन्छ। सो सपोज मैले यहाँ किबोर्डबाट ए थिचेँ भने यसले ए वाज इन्टर्ड, बी थिच्यो भने बी वाज इन्टर्ड, सी थिच्यो भने सी वाज इन्टर्ड, त्यसबाहेक अरू की थिच्यो भने अदर की वाज इन्टर्ड भनेर देखाइदिन्छ। एकचोटि गएर हेरौँ यो प्रोग्रामलाई, then we get to know. ल यो प्रोग्राम हेरौँ, त्यही सेम प्रोग्राम छ यहाँनिर हामीले युज गरेको। यहाँनिर के छ त भन्दाखेरि एउटा इनपुट लिन्छु, त्यसपछि केस अनुसार कहाँ जाने भनेर चाहिँ हामी डिसाइड गर्छौँ। सो यो प्रोग्रामलाई रन गरेर हेरौँ। जस्तै मैले भने ए क्या दिएँ, ए त दिएँ तर स्मल दिएँ है। यो केसमा के भयो त मेरो अदर की इन्टर्ड भन्यो। अब मलाई के भयो त मिलेन, त्यसैले मेरो एक्ज्याक्टली जे क्यारेक्टर छ त्यही क्यारेक्टर हुनपर्छ भन्छ यसले। सो मैले के गरेँ त भन्दाखेरि फेरि मैले F5 गरेँ, अब म क्यापिटल ए नै दिँदैछु। सो यसले के दिन्छ त मेरो ए is entered भनेर। होइन मलाई क्यापिटल ए होस् या बी होस्, मलाई चाहिँ स्मल गर्नु पऱ्यो भने कमा दिएर डबल कोटेसनमा स्मल ए पनि राखिदिउँ, एउटाको लागि मात्रै गरौँ। ल ए is entered. So यो तरिकाले पनि हामी कमाबाट सेपरेट गरेर पनि मल्टिपल भ्यालुस एउटै रोमा पनि लेख्न सकिन्छ। यो सेलेक्ट केस स्टेटमेन्टको मैले अर्को पनि एउटा इक्जाम्पल हेरेको छु, जहाँ चाहिँ हामी यो इज र यो टुलाई चाहिँ साइमल्टेनियसली युज गरिरहेको छु। सिम्पल यो प्रोग्राम चाहिँ हामीहरूको पर्सेन्टेजको आधारमा चाहिँ कसरी पर्सेन्टेजको आधारमा चाहिँ डिस्टिङसन आयो कि first division, second division, third division भन्ने छ, यसरी हामी कम्पेयर गर्न सक्छौँ। अभियसली यो एक्जाम्पलमा चाहिँ यदि ग्रेटर देन 80 भयो भने डिस्टिङसन, 60 देखि 79 सम्मको रेन्जलाई लियो भने फर्स्ट हो, यसरी देखाएको छौँ। र यही केसमा पनि हेर, यहाँ पर्सेन्टेज इनपुट लिन्छु र पर्सेन्टेज इनपुट लिइसकेपछि चाहिँ पर्सेन्टेजको भ्यालु कम्पेयर गरेर म यो रिजल्टहरू निकाल्दैछु है। एकचोटि प्रोग्राममा गएर हेरौँ, यो प्रोग्रामलाई फेरि राम्रोसँग बुझौँला। ल यहाँ हेर्न सक्छौँ हामीले, मैले पर्सेन्टेज कति हाल्छु र त्यो पर्टिकुलर भ्यालुलाई चाहिँ कम्पेयर गर्ने। सपोज मैले यदि greater than or equal to 80 हाल्यो भने सो यसमा भएको value greater than or equal to, so यो ग्रेटर देन इक्वल टु लेख्न पऱ्यो भने मैले यहाँ इज लेख्न कम्पलसरी हुन्छ। यो रिलेसनल अपरेटरसँग चाहिँ is compulsory लेख्न पऱ्यो। सो मैले यहाँनिर गएर रन गरेर हेर्छु। सो 90 दिएर चाहिँ भ्यालु हेर्छु, ठिक छ, डिस्टिङसन आइरहेको छ। त्यस्तै गरी मलाई चेक गर्न पऱ्यो कि फर्स्ट डिभिजन निकाल्न भने 60 देखि यो भनेपछि यसले चाहिँ रेन्ज यहाँदेखि यहाँसम्म भन्ने रेन्ज गर्न पऱ्यो भने 2 भनेर युज गर्न सक्छौँ। 65 फर्स्ट डिभिजन। सो त्यो रेन्जभित्र पऱ्यो भने चाहिँ हाम्रो एन्ड सो अन। यदि केही पनि भएन भने एल्सको केस त हामीलाई थाहा छँदैछ, यसरी पनि युज गर्न सकिन्छ। सो यो याद गरौँ कि यसलाई इज भन्ने कसरी युज गर्ने, कुन बेलामा युज गर्ने, टु भनेको कस्तो बेलामा युज गर्ने भन्ने कुरा चाहिँ हामीले याद गर्नुपर्छ है त। Thank you for watching र नेक्स्ट भिडियोमा हामी लुपको बारेमा फेरि डिस्कस गरौँला। Till then wait for my new video again.